Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
लकडाउन उल्लङ्घनका विषयमा प्रहरीसँगको वाद विवादका क्रममा बेहोस भएर एकजना वृद्धको मृत्यु भएको छ। सप्तरीको खड्का नगरपालिका 6 वीरपुरमा लकडाउन उल्लङ्घन गरेर सर्वसाधारण बाहिर निस्केको सूचना पाएर पुगेको इलाका प्रहरी कार्यालय कल्याणपुरको टोलीसँग स्थानीय बासिन्दाको विवाद भएको थियो। हामीले काम नगरे खाना सरकारले दिनु पर्यो नि, हामी भोकी बस्ने हो भन्दै उनीहरूले वाद विवाद गरिरहे। सप्तरीका प्रहरी प्रवक्ता एवं डीएसपी तिलक भारतीले भने त्यही क्रममा 65 वर्षीय जयनब खातुन बेहोस भएकी हुन्। बेहोस भएकी उनलाई स्थानीय अस्पतालमा प्राथमिक उपचार गराई थप उपचारका लागि गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा ल्याउने बित्तिकै उनको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनी मुटुका रोगी थिइन्। प्रहरीले आफै बेहोस भएको बताए पनि स्थानीयले लकडाउन उल्लङ्घन रोक्न गएको प्रहरीले उनलाई कुटेपछि उनी बेहोस भएको जनाएका छन्। जयनबका पति हाजी कमरुद्दिन ट्र्याक्टरमा सामान लोड गरिरहँदा प्रहरीले उनी र पत्नी जयनबलाई कुटेको स्थानीयहरूले बताएका छन्।